नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी।
म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पोखराका लागि उडान भरेको 20 सेकेन्डमै सौर्य एयरलाइन्सको विमान दुर्घटनाग्रस्त, 18 जनाको घटनास्थलमै मृत्यु, जीवितै उद्धार गरिएका पाइलट शाक्यको उपचार हुँदै।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भित्रै दुर्घटना हुँदा पनि उद्धारमा लापरवाही। मन्त्री परिषदद्वारा छानबिन गर्न आयोग गठन। भोलि राष्ट्रिय झण्डा आधा झुकाउने।
विमान दुर्घटनामा परी मृत्यु भएकाहरूको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम सुरु, शोकाकुल परिवार भाव विह्वल, 3 दिनपछि मात्रै शव आफन्तलाई बुझाइने।
राष्ट्रपति उम्मेद्वारबाट पछि हटेका अमेरिकी राष्ट्रपति बाइडेनले देशवासीका नाममा सम्बोधन गर्ने, आफ्नो कार्यकालको समीक्षा गर्ने तयारी।
र एसीसी महिला क्रिकेटमा समूह चरणको खेलमा आज श्रीलङ्का र थाइल्यान्ड बीच प्रतिस्पर्धा जारी, अघिल्लो चरणमा पुग्न थाइल्यान्डलाई जित्नै पर्ने दबाब।
प्राइम समाचार अब विस्तारमा। काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज उडेको 20 सेकेन्ड नबित्दै भुइँमा बजारियो। हेर्दा हेर्दै धुवाको मुस्लोले आकाश ढाक्यो, जुन धुवासँगै विमानमा सवार 18 जनाको घटनास्थलमै मृत्यु भएको छ। एकजना पाइलटको भने जीवितै उद्धार गरिएको छ। मृतक सबै सौर्य एयरलाइन्सका कर्मचारी हुन् भने विमान मर्मतपछि परीक्षणका लागि उडाइएको खुलेको छ।
सदाझैँ बुधबार पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आफ्नै गतिमा शान्तसँग चलिरहेको थियो। विमानहरू आफ्नै रफ्तारमा उडिरहेका थिए। तर एकाएक बिहान 11:11 विमानस्थल क्षेत्रमा केही बजारिएको ठूलो आवाज सुनियो। त्यसको केही सेकेन्डमै विमानस्थलको ठिक मुनतिर पूर्वी क्षेत्रमा आगोसँगै धुवाको मुस्लो देखिन थाल्यो। क्षणभरमै कोकोहोलो मच्चियो र फैलियो विमान दुर्घटनाको खबर। मर्मत पछिको पूर्ण परीक्षण सी चेकका लागि सौर्य एयरलाइन्सको CRJ 79 NAME जहाज काठमाडौँबाट पोखराका लागि उडेको थियो। विमानले चालक दलका सदस्य र यात्रु गरी 19 जना बोकेको थियो। बिहान 11:11 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको जहाज उडेको 20 सेकेन्ड बित्न नपाउँदै ढलपल ढलपल गर्न थाल्यो र हेर्दा हेर्दै दाहिनेतिर जहाज मोडियो र भुइँमा बजारिन पुग्यो। क्षणभरमै विमानमा आगो बल्यो र धुवाको मुस्लोले पुरै आकाश ढाक्यो। जुन दुर्घटनामा परेर विमानमा सवार 18 जनाको मृत्यु भएको छ भने जहाजका पाइलट मनिष शाक्यको जीवितै उद्धार भएको छ। तत्कालै पुगे पनि उद्धार टोलीले पाइलट बाहेक अरू कसैलाई बचाउन सकेन।
सुन्ने चाहिँ पोखराको लागि टेकअप हुँदैछ, त्यहाँ खस्नु खसेर ड्वाङ्ग आवाज आयो। आवाज आउनु बित्तिकै हामी कुद्दै आउँदाखेरि त्यहाँभित्र त्यहाँ खसिरहेको छ। त्यहाँ छ नि हाम्रो त्यो कन्टेनर चाहिँ माथि कन्टेनर चाहिँ उछिट्यो र त्यो मेन अगाडि बढी चाहिँ त्यो भित्र छिरेको छ। जब हामी त्यो डाङ्गो आवाज आउनु बित्तिकै हामी सबै कुदेर आउँदाखेरि यो यहाँ भइसकेको रहेछ।
हामीले चाहिँ जो फायर फाइटिङ त टाइममै गऱ्यौँ, तर रेस्क्यु गर्ने सम्बन्धमा टोटल चाहिँ त जहाज एक्सिडेन्ट हुने बित्तिकै जब आगलागी भयो त्यसैले चाहिँ अलिकति हामीले चाहिँ जुन पेसेन्जर तिनीलाई बचाउन सकेन, त्यसैमा दुःख लागेको छ। अरू हाम्रो चाहिँ रेस्क्यु एन्ड फायर फाइटिङ सर्भिसको जुन स्ट्यान्डर्ड छ त्यो अनुसार हामीले चाहिँ स्पोटमा पुगेर चाहिँ फायर फाइटिङ गरियो, पाइलटलाई रेस्क्यु गरियो र अन्य जुन बडीहरू छन्, डेथ बडी छन्, तिनीहरूलाई चाहिँ अब तुरुन्तै चाहिँ हामीले त्यहाँबाट चाहिँ त्यो स्पोटबाट त्यो जहाजबाट निकालेर चाहिँ बाहिर ल्याएर चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पुर्याइसकेका छौँ।
त्यो चाहिँ विमान उडेको केही सेकेन्डमा नै जसरी दुर्घटना भयो, यो पछाडिको कसरी यस्तो सम्भव भयो वा कसरी यस्तो घटना हुन पुग्यो, केही खुलेको छ?
यो कुरा त हाम्रो चाहिँ अब डकुमेन्टमा भएको व्यवस्था अनुसार इन्भेस्टिगेसन अथोरिटीले गर्ला। अब यसमा चाहिँ हामीले चाहिँ अब भन्न मिल्दा पनि मिल्दैन, हामीले यसमा जानकारी पनि हुँदैन।
दुर्घटना भएको झन्डै 5 मिनटपछि प्रहरी र उद्धार टोली पुगेको थियो। उनीहरू पुग्दा जहाजमा आगो मात्रै लागेको थिएन, पुरै जहाज जलिसकेको थियो। आगो निभाएर उद्धारको प्रयत्न गर्दा पाइलट बाहेक अरू कसैलाई पनि उद्धार टोलीले जीवितै फेला पार्न सकेन। शवहरू यत्र तत्र छरिएका अवस्थामा छेद विच्छेद देखिन्थे भने लुगा जुत्ता लगायतका अनेकन सामान यत्रतत्र छरिएको देखिन्थ्यो।
यो जुत्ता हामी देख्न सक्छौँ। यस्ता थुप्रै चिजहरू देखिएका छन्, लुगा कपडादेखि जुत्तासम्म कैयौँ जलेको अवस्थामा छ। हामी ठ्याक्कै जहाँ शव निकालेर राखिएको छ त्यहाँ अवस्थामा छौँ। हामी यो दृश्य देखाउन चाहन्छौँ दर्शकबिन, जहाँ नेपाली सेनाको टोलीले यहाँबाट निकालेर एम्बुलेन्स लगायत सवारी मार्फत यहाँबाट लिएर गइराखेको स्थिति छ। विमान दुर्घटनामा ज्यान गुमाएका सबैजना शौर्य एयरलाइन्सका कर्मचारी र तिनका परिवारका सदस्य रहेको खुलेको छ। दुर्घटनामा एकै परिवारका तीनजनाले ज्यान गुमाएका छन्। शौर्य एयरलाइन्समा प्राविधिक रहेका मनुराज शर्मा, उनकी श्रीमती प्रिज्मा खतिवडा र छोरा अधिराज शर्मा गरी एकै परिवारका तीनजनाको ज्यान गएको छ। प्रिज्मा ऊर्जा मन्त्रालयमा कम्प्युटर अपरेटरका रूपमा कार्यरत थिइन्। उनलाई कार्यालयबाटै बोलाएर र छोरा अधिराजलाई स्कुलबाटै लिएर मनुराज पोखरा घुम्न निस्किएका थिए। तर उनको त्यो सपना विमान उडेको 20 सेकेन्डमै धुवासँगै विलीन हुन पुग्यो। यसरी यो पेप्सीकोला क्षेत्रमा झरेको छ र दुर्घटनामा परेको छ। 81 ठुलो आवाज बज्रिएपछि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूले थाहा पाएका थिए, एयरलाइन्सका कर्मचारीहरूले थाहा पाएका थिए विमान दुर्घटनामा पर्यो भनेर। हामी देख्न सक्छौँ दर्शकबिन, यो शौर्य एयरलाइन्सको जहाजको पछाडिपट्टिको भाग हो यो र यहाँबाट अहिलेसम्म 18 जनाको शव निकालिसकेको स्थिति छ। एकजना बच्चासहित 18 जनाको मृत्यु भएको जानकारी प्राप्त गरेका छौँ भने एकजना पाइलटको सकुशल उद्धार भएको छ। शौर्य एयरलाइन्सको यो जहाजमा अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा र अश्विन निरौला रहेका थिए। त्यसैगरी सुदीपलाल जोशी, सर्वेश मरासैनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य र प्रिज्मा खतिवडा जहाजमा थिए। त्यसैगरी अधिराज शर्मा, उद्धव पुरी, यज्ञ प्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र अर्का विदेशी नागरिक आरिफ रेडा सवार रहेका थिए। जहाजमा शौर्य एयरलाइन्सका उच्च व्यवस्थापन सहितका कर्मचारीहरू सवार थिए। पोखरा विमानस्थलका अनुसार त्यहाँ स्थित ह्याङ्गरमा जहाज एक महिनासम्म राखेर मर्मत गर्न अनुमति लिएको थियो। जहाजमा कुनै अदृश्य कमजोरीहरू समेत हुन सक्ने भएका कारण उडान योग्य अवस्थामा पनि जहाजको नियमित परीक्षण हुन्छ। यसै सिलसिलामा हुने बृहत परीक्षणका लागि जहाज पोखरा लगिँदै थियो। नागरिक उड्डयन प्राधिकरणका अनुसार जहाजसँगको एटिसीको अन्तिम संवादमा एयरक्राफ्टमा कुनै पनि समस्याबारे क्याप्टेनबाट जानकारी आएको थिएन। तर एकाएक यो जहाज उडेको 20 सेकेन्डमै कसरी दुर्घटना हुन पुग्यो? त्यसो त परीक्षण उडान गरिएको विमानमा कर्मचारी सहितका 18 जना यात्रु किन बोकियो, यो पनि आफैमा रहस्यमय देखिन्छ।
विमान दुर्घटनाको दृश्य कमै देखिन्छ। शौर्य एयरलाइन्सको विमान दुर्घटनालाई भने धेरैले प्रत्यक्ष देखे। व्यस्त सहर काठमाडौँ, त्यसमा पनि विमानस्थल क्षेत्रभित्रै विमान खसेर आग लागि हुँदा नजिक रहेका सर्वसाधारणले दुर्घटनाको दृश्यबारे जानकारी दिएका छन्।
जहाज मर्मत पछिको पूर्ण परीक्षण सुचेकका लागि पोखरा जाने क्रममा बुधबार बिहान 11:11 सौर्य एयरलाइन्सको CRJ 79 NAAMI जहाजले त्रिभुवन विमानस्थलको धावन मार्ग छोड्यो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यो जहाजको टावरसँग अन्तिम संवाद क्लियर फर टेक अफ थियो, जुन एयर ट्राफिकको कन्ट्रोलरले जहाज उडाउन पाइलटलाई दिने आदेश हो। धावन मार्ग 02 कोटेश्वरतर्फबाट जहाजले टेक अफ लिएको थियो, अर्थात् जहाज उड्यो। त्यसको 20देखि 22 सेकेन्डमा जहाज टलपल टलपल गर्न थाल्यो र हेर्दा हेर्दै दाहिनेतर्फ जहाज मोडियो र भुइँमा बजारिन पुग्यो। शौर्य एयरलाइन्सको जहाज दुर्घटनाका प्रत्यक्षदर्शीहरूले विमानस्थल परिसरभित्रको कन्टेनरमा बजारिएर दुई टुक्रा भएको र आगो लागेको बताएका छन्। जहाज ठोकिएपछि मानिसहरू छरालिएका थिए। जहाज भुइँमा बजारिएपछि धुवाको मुस्लो उडेको थियो र त्यसको केही क्षणमा आगो दन्किएको प्रत्यक्षदर्शीको भनाइ छ।
त्यो प्लेन क्र्यास हुने बेला चाहिँ हामी भित्र थियौँ, ठुलो आवाज आयो, कहाँ के भयो भनेर चाहिँ भाग्न खोज्दाखेरि बाहिर निक्लिँदाखेरि त्यो डाँडामा कन्टेनरलाई हान्यो प्लेनले, त्यहाँबाट आगो लाग्यो प्लेन, आगो लाग्यो भित्तामा ठोकियो, भित्तामा ठोकिसकेपछि तपाईँको दुई पिस भयो प्लेन। दुई पिस हुँदाखेरि अनि हामी यतातिर भाग्यौँ, भागेर फेरि अब यहाँ आइपुग्दैन है भनेर फर्केर हेर्दाखेरि एउटा पिस यहाँ, अरू चाहिँ टुक्राहरू त्यहाँ छरिएर आगो लागिरहेको थियो।
प्राधिकरणका अनुसार जहाजसँगको एटिसीको अन्तिम संवाद एयरक्राफ्टमा कुनै पनि समस्याबारे क्याप्टेनबाट जानकारी आएको थिएन। दुर्घटनाको समयमा मौसम सफा नै थियो। अन्य कुनै पनि बाह्य कारणले जहाजमा अवरोध आएको देखिएको छैन, जसले गर्दा दुर्घटना अझ रहस्यमय बनेको छ। अहिले त्रिभुवन विमानस्थल छेउछाउ विभिन्न निर्माण कार्य जारी छ। जहाज बजारिएको स्थल वरपर निर्माण सामग्रीहरू पनि देखिन्छ, जसका कारण जहाज बजारिएर बस्तीसम्म पुग्न पाएन। जहाजलाई ती निर्माण सामग्रीले उछिटिनबाट रोकेको पाइन्छ।
कन्टेनर नभए त फेरि पारी ठुलो क्षति हुने सम्भावना देखिन्थ्यो। अहिले चाहिँ यदि यो कन्टेनर नभएको भए जहाज पारी पुग्थ्यो। कन्टेनर नभएको भए पारी जान सक्थ्यो होला, सायद पारी क्षति हुन सक्थ्यो, ध्वस्त हुन सक्थ्यो। हजुर, त्यस्तो चाहिँ एकदम ठुलो सम्भावना देख्यो हामीले।
नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार जहाज भुइँमा बजारिएको 4 मिनेटपछि मात्र नेपाल प्रहरीले दुर्घटनाको जानकारी पाएको छ। नेपाल प्रहरीका अनुसार प्रहरीलाई 11:15 दुर्घटनाको जानकारी आएको थियो। दुर्घटना बिहान 11:11 भएको प्राधिकरणले जनाएको छ। जलिरहेको जहाजबाट 11:34 मात्रै क्याप्टेन मनिषको उद्धार गरिएको थियो। अर्थात् दुर्घटनाको 23 मिनेटपछि मात्रै क्याप्टेनको उद्धार भएको छ। 11:40 आगो नियन्त्रणमा आएको थियो। 11:50 चालक दलका 2 जना सहित 19 जना यात्रारत रहेको पुष्टि भएको थियो।
बुधबार भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेर 18 जनाको मृत्यु भयो। मृतकको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा लैजाँदा आफन्तहरू शोकमा थिए। उनीहरू मर्माहत बन्दै रोइरहेका थिए। जीवितै उद्धार गरेर उपचारमा रहेका पाइलट मनिष रत्न शाक्यको अवस्था भने खतरामुक्त छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको सौर्य एयरलाइन्सको जहाजमा चालक दलका सदस्यसहित 19 जना थिए। 19 जना मध्ये चालक मनितरत्न शाक्य बाहेक अन्य 18 जनाकै मृत्यु भएको छ। चालक शाक्यको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। उपचारमा संलग्न चिकित्सक डाक्टर अरुण सायमीका अनुसार शाक्यको अवस्था खतरामुक्त छ। उनको देब्रे आँखामाथि चोट लागेको छ। आँखा सुन्निएको छ। सिटी स्क्यान गरेर हेर्दा टाउको भित्र रगत जमेको वा त्यस्तो खालको गम्भीर चोट देखिएको छैन। टाउकोमा चोटपटक लागेको हुनाले केही दिन अस्पतालमै राखेर उपचार गर्नुपर्ने बताएका छन्।
अहिलेसम्म हेर्दाखेरि खतरा मुक्तै छ उहाँ चाहिँ, र हामीले उहाँलाई उपचार गरेर एक दुई दिन यहाँ अब्जर्भेसनमा राख्ने चाहिँ प्लान गरिरहेको छु चाहिँ।
यहाँहरूसँग गफहरू त्यस्तो भयो कि भएन, केही भयो कि भएन उहाँ?
होइन, गफ सफ होइन कि मैले चाहिँ म यो हो भने उहाँको रिलेटिभहरू थियो, चिन्ता नगर्नु भनेर बोल्न सक्ने अवस्थामा छ उहाँ चाहिँ।
भनेपछि उहाँलाई केही दिन यहीँ राख्नुपर्छ।
केही दिन राख्नुपर्छ। अब त्यो फेरि भित्रभित्रै अरू केही भइरहेछ कि होइन। अहिले हेर्दाखेरि मेजर प्रब्लम छैन, माइनर चाहिँ यहाँ आँखा र इएनटीले हेरिरहेको छ होइन, र तैपनि अब कहिलेकाहीँ भित्री कुनै चोटपटक छ कि भनेर चाहिँ हामीले अब्जर्भेसनमा राख्ने प्लान गर्यौँ।
विमान दुर्घटनामा उक्त जहाजमा 18 जनाकै मृत्यु भएको छ। मृत्यु हुनेमा धेरैजसो कर्मचारी भए तापनि केही केही भने उक्त कर्मचारीको परिवार समेत रहेका छन्। दुर्घटनामा व्यवस्थापन समूहका 5 जना दुर्घटनामा परेका हुन्। सौर्यका chief of safety Sagar Acharya, CAMO manager Ashwin Kumar Niraula, manager maintenance Yagyaprasad Paudel, chief of operations Manish Ratna Shakya र chief of QA quality officer Dilip Verma विमानमा सवार थिए, जसमा chief of operations Manish Ratna शाक्यको भने अस्पतालमा उपचार भइरहेको छ। जहाज दुर्घटनामा परेका सबैजना सौर्य एयरलाइन्सका सदस्य मात्र नभई एकजना नाबालक र ऊर्जा मन्त्रालयकी एक कर्मचारीले पनि ज्यान गुमाएकी छिन्। सौर्य एयरलाइन्सका प्राविधिक मनुराज शर्मा, उनकी श्रीमती ऊर्जा मन्त्रालयकी कर्मचारी प्रिजा खतिवडा र 4 वर्षीय छोरा अधिराज शर्माले दुर्घटनामा ज्यान गुमाएका हुन्। आफू पोखरा जाने भएपछि श्रीमतीलाई अफिसबाट र छोरालाई स्कुलबाट बोलाएर उक्त जहाजमा सँगै सवार भएका थिए। विमानको को पाइलट सुशान्त कटुवालको पनि मृत्यु भएको छ। विमानमा अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौड्याल, सन्तोष महतो, पुण्यरत्न शाही र आफिर रेडा, जो विदेशी नागरिक हुन्, उनी समेत विमानमा सवार थिए। दुर्घटनामा ज्यान गुमाएका 18 जनाकै शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। त्रिवी परिसरमा आफन्तहरूको भिड लागेको थियो। आफन्तहरू भावविहाल हुँदै शोकाकुल देखिन्थे। कोही रुँदै कराउँदै थिए त कोही आफन्त बेहोस समेत भएका थिए। मृतकको बुधबारबाटै पोस्टमार्टमको काम सुरु गरिएको छ। रिपोर्ट आइसक्न 3 दिन लाग्ने अस्पतालले जनाएको छ। शव चिन्न सक्ने अवस्थामा नरहेको र पोस्टमार्टमको काम नसकिएसम्म आफन्तलाई शव नदिइने अस्पतालले जनाएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विश्वका धेरै हवाई दुर्घटना हुने मुलुकहरूमा नेपाल पनि पर्छ। डाँडा काँडाले घेरेको नेपालमा भौगोलिक कारणले धेरैजसो दुर्घटना हुने गरेका छन्। त्यसैगरी प्राविधिक कमजोरी र मानवीय त्रुटिका कारण पनि विमान तथा हेलिकप्टर दुर्घटना हुने गरेको छ।
यस्तो छ नेपालमा विमान दुर्घटनाको इतिहास। नेपालमा पहिलो पटक सन् 1946 मे 7 का दिन विमान दुर्घटना भएको थियो। रोयल फोर्स एयरको विमान दुर्घटना हुँदा मानवीय क्षति भने भएको थिएन। त्यसपछि क्रमशः सन् 1955मा कालिङ्गा एयरको विमान सिमरामा दुर्घटना हुँदा 2 जनाको मृत्यु। सन् 1956मा इन्डियन एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना हुँदा 14 जनाको मृत्यु। सन् 1958मा इन्डियन एयरलाइन्सको विमान टीका भैरवमा दुर्घटना हुँदा 20 जनाको मृत्यु। सन् 1960मा एनएससीको विमान भैरवामा दुर्घटना हुँदा 4 जनाको मृत्यु। सन् 1962मा नेपाल एयरलाइन्सको विमान ढोरपाटनमा दुर्घटना हुँदा 10 जनाको मृत्यु। सन् 1969मा नेपाल एयरलाइन्सको विमान बतासे डाँडामा दुर्घटना हुँदा 35 जनाको मृत्यु। सन् 1970मा नेपाल एयरलाइन्सको विमान दिल्लीमा दुर्घटना हुँदा 1 जनाको मृत्यु। सन् 1970मा रोयल फ्लाइट जोमसोममा दुर्घटना हुँदा 1 जनाको मृत्यु। सन् 1972मा रोयल फ्लाइट धुलीखेलमा दुर्घटना हुँदा 31 जनाको मृत्यु। सन् 1975मा नेपाल एयरलाइन्सकै विमान काठमाडौँको बौद्धमा दुर्घटना हुँदा 5 जनाको मृत्यु। सन् 1976मा नेपाल एयरलाइन्सको विमान मेघौलीमा दुर्घटना हुँदा 6 जनाको मृत्यु। सन् 1979मा भिभिआइपी लाङटाङमा दुर्घटना हुँदा 6 जनाको मृत्यु। सन् 1981मा विराटनगरमा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा 10 जनाको मृत्यु। सन् 1984मा नेपाल एयरलाइन्स भोजपुरमा दुर्घटना हुँदा 15 जनाको मृत्यु। सन् 1985मा नेपाल आर्मी सवार विमान दुर्घटना हुँदा 25 जनाको मृत्यु। सन् 1992मा थाई एयरको विमान नुवाकोटको घ्याङफेदीमा दुर्घटना हुँदा 113 जनाको मृत्यु। सन् 1992मा पाकिस्तान एयरलाइन्सको विमान ललितपुरको भट्टेडाँडामा दुर्घटना हुँदा 167 जनाको मृत्यु। सन् 1995मा नेपाल एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना हुँदा 2 जनाको मृत्यु। सन् 1997मा कर्णाली एयरको विमान सोलुखुम्बुमा दुर्घटना हुँदा 1 जनाको मृत्यु। सन् 1998मा एटिएससी लुम्बिनी विमान म्याग्दीमा दुर्घटना हुँदा 18 जनाको मृत्यु। सन् 1998मा एसियन एयरको विमान सोलुखुम्बुमा दुर्घटना हुँदा 3 जनाको मृत्यु। सन् 1998मा नै नेपाल एयरलाइन्सको विमान सोलुखुम्बुमा दुर्घटना हुँदा 1 जनाको मृत्यु। सन् 1999मा नोकेन एयरको विमान जुम्लामा दुर्घटना हुँदा 5 जनाको मृत्यु। सन् 1999मा लुफ्थान्सा एयरको विमान काठमाडौँको भस्मासुर डाँडामा दुर्घटना हुँदा 5 जनाको मृत्यु। सन् 1999मा नेकुन एयरको विमान काठमाडौँको रामकोटमा दुर्घटना हुँदा 14 जनाको मृत्यु। सन् 1999मा स्काई लाइनको विमान मकवानपुरमा दुर्घटना हुँदा 10 जनाको मृत्यु। सन् 2000मा नेपाल एयरलाइन्सको विमान डडेलधुरामा दुर्घटना हुँदा 25 जनाको मृत्यु। सन् 2001मा फिस्टल एयरको विमान रारातालमा दुर्घटना हुँदा 4 जनाको मृत्यु। सन् 2002मा स्काई लाइनको विमान सुर्खेतमा दुर्घटना हुँदा 4 जनाको मृत्यु। सन् 2002मा साङ्ग्रिला एयरको विमान कास्कीमा दुर्घटना हुँदा 18 जनाको मृत्यु। सन् 2004मा यति एयरलाइन्सको विमान लमजुङमा दुर्घटना हुँदा 3 जनाको मृत्यु।
सन् 2005मा एयरोडाइनेस्टिकको विमान रामेछापमा दुर्घटना हुँदा 3 जनाको मृत्यु। सन् 2006मा यति एयरलाइन्सको विमान जुम्लामा दुर्घटना हुँदा 9 जनाको मृत्यु। सन् 2006मा यति एयरलाइन्सको विमान लुक्लामा दुर्घटना हुँदा 19 जनाको मृत्यु। सन् 2010मा अग्नि एयरको विमान मकवानपुरमा दुर्घटना हुँदा 14 जनाको मृत्यु। सन् 2010मा खोटाङबाट उडेको तारा एयरको विमान ओखलढुङ्गामा दुर्घटना हुँदा 22 जनाको मृत्यु। सन् 2011मा बुद्ध एयरको विमान ललितपुरमा दुर्घटना हुँदा 19 जनाको मृत्यु। सन् 2012मा अग्नि एयरको विमान मुस्ताङ जोमसोममा दुर्घटना हुँदा 15 जनाको मृत्यु। सन् 2012मा सीता एयरको डोर्नियर विमान भक्तपुरमा दुर्घटना हुँदा 19 जनाको मृत्यु। सन् 2014मा नेपाल एयरलाइन्सको विमान अर्घाखाँचीमा दुर्घटना हुँदा 18 जनाको मृत्यु। सन् 2016 फेब्रुअरी 24मा तारा एयरको फ्लाइट 193को विमान म्याग्दीमा दुर्घटना हुँदा 23 जनाको मृत्यु। सन् 2016 अगस्तमा फिसलेट एयरको हेलिकप्टर सुत्केरी सहित शिशु बोकेको नुवाकोटमा चालक दलसहित 7 जनाको मृत्यु। नेपालमा हवाई सुरक्षा प्राय चर्चाको विषय बनेको छ। सुरक्षाका कारण युरोपियन युनियनले नेपालमाथि सन् 2013 देखि प्रतिबन्ध लगाउँदै आएको छ, जसका कारण नेपाल वायु सेवा निगमको युरोपमा उडान योजना रोकिएको छ। नेपालमा भएका हवाई घटना धेरै हुने कारणले नेपाल EUको कालो सूचीमा छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको सन् 2018 देखि 2022 सम्मको नेपाल उड्डयन सुरक्षा योजनामा नेपालमा हवाई उडानमा सुरक्षाको जोखिम विभिन्न 6 कारणले हुने उल्लेख गरिएको छ। विश्वव्यापी उड्डयन सुरक्षा योजना र क्षेत्रीय उड्डयन सुरक्षा योजनाको अनुरूप विकास गरिएको यो योजनामा नेपालमा हवाई दुर्घटना हुने प्रमुख कारणहरू भौगोलिक अवस्था, उडानका क्रममा जहाज अनियन्त्रित हुनु, मिड एयर कोलिजन, मानवीय त्रुटि लगायतका कारणहरू औँलाइएको छ। प्राधिकरणको 2022 को सुरक्षा प्रतिवेदन अनुसार सन् 2021मा नेपालको हवाई क्षेत्रमा देखिएका 986 जोखिमहरूमध्ये 43% संगठनको कारण भएको उल्लेख गरिएको थियो। त्यस्तै 20% जोखिम प्राविधिक, 18% वातावरणीय कारण, 8% मानवीय कारण र 11% अन्य कारणले गर्दा जोखिम देखिएको प्रतिवेदनमा उल्लेख छ। यीमध्ये 7% जोखिमहरू उच्च किसिमका रहेका छन् भने 64% न्यून किसिमका र 29% मध्यम किसिमको रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
नेताहरू कति गैरजिम्मेवार छन् भन्ने कुराको उदाहरण आज त्रिभुवन विमानस्थलमा देखियो। सौर्य एयरलाइन्सको विमान दुर्घटनापछि निरीक्षणका नाममा प्रधानमन्त्री, मन्त्री र सांसदहरू घटनास्थल पुगेका थिए। त्यस क्रममा अनावश्यक भिड सृजना हुँदा उद्धारमा समेत अवरोध भएको थियो।
बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको दुर्घटनास्थलको निरीक्षणमा नेताहरूको लाभा लस्कर लागेको थियो। सौर्य एयरलाइन्स दुर्घटनास्थलमा प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे दुर्घटनाबारे जानकारी लिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए भने सांसदहरूले दुर्घटनास्थलको निरीक्षणका नाममा उद्धार नै प्रभावित हुने गरी भिडभाड गरेका थिए।
मान्यज्यू, यहाँले के अपडेट पाउनु भएको छ यो घटनाको, अलिकति थोरै भनिदिनु न।
दुर्घटना भइसकेपछि समयमै उद्धारमा खटिनुपर्ने सुरक्षाकर्मीहरूलाई मन्त्री र सांसदहरूको अनावश्यक भिड व्यवस्थापन गर्न अम्मे अम्मे परेको थियो। कस्तो यार, बिरामीलाई यसरी ल्याइराख्या चाहिँ तालुकदार मन्त्रालयका मन्त्रीहरू दुर्घटनास्थल जानु जायज होला, तर सांसद र नेताहरूले दुर्घटनास्थल हेर्नकै लागि गरेको अनावश्यक भिडले मानवीय संवेदनाको समेत धज्जी उडाएको देखिन्छ। किनकि उच्च पदस्थ व्यक्तिको उपस्थितिले भिड सिर्जना हुँदा उद्धारमा खटेका एम्बुलेन्स आवागमन समेत अवरोध भएको थियो। बिरामीलाई दुर्घटनास्थलको निरीक्षणमा भिभिआइपीहरूको लाभा लस्कर लागे पनि उद्धारमा भने सरकारी संयन्त्र असफल भएको देखिन्छ। दुर्घटना नियन्त्रण सम्बन्धी यन्त्र उपकरणले भरिपूर्ण रहेको त्रिभुवन विमानस्थल हाताभित्रै भएको दुर्घटनामा समेत यात्रुको ज्यान जोगाउन सकेन। बेला बेला दुर्घटना सम्बन्धी तालिम गरेर डेमो देखाए पनि त्यसले दुर्घटनापछिको उद्धारमा काम गर्न सकेको देखिएन।
अन्तर्राष्ट्रिय विमानस्थलको हाताभित्र भएको दुर्घटनामा समेत यात्रुको ज्यान जोगाउन नसक्नु नेपालको हवाई सुरक्षामा गम्भीर प्रश्न उठाएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री आरजू राणाले रुसी सेनामा रहेका नेपालीहरूलाई स्वदेश फर्काउनुका लागि निरन्तर कूटनीतिक पहल भइरहेको जानकारी दिएकी छिन्। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय तथा पर्यटन समितिको बैठकमा मन्त्री राणाले रुसी सेनामा ज्यान गुमाएकाको संख्या 34 जना रहेको र युक्रेनमा 6 जना बन्दी रहेको जानकारी गराइन्। उनले रुसी सेनामा रहेका अन्य नेपालीलाई छिटो स्वदेश फर्काउनका लागि कूटनीतिक पहल भइरहेको बताइन्। युक्रेन रुसको युद्धको क्रममा बन्दी बनाइएका मध्ये एकजनालाई एक्सचेन्ज लिस्टमा राखिसकेको उनले जानकारी दिइन्। मन्त्री राणाले बेपत्ता भएका विपिन जोशीको सम्बन्धमा उद्धारका लागि नेपाल सरकारले निरन्तर कूटनीतिक पहल गरिरहेको जानकारी गराइन्।
हामीले यो युक्रेनमा हिजो रसियाको डिसिएम आउनु भएको थियो, राजदूतले टाइम लिनु भएको थियो, तर राजदूत चाहिँ बिरामी भएर आउनु भएन। हिजो डिसिएम र उहाँहरूको टिम आउनु भएको थियो रसियाको चाहिँ। अब हामीले चाहिँ अब यही कारण उहाँहरूलाई हामीले भेट्यौँ र दुई तिनवटा कुरा हामीले भन्यौँ। एउटा चाहिँ युद्धबन्दीहरूलाई पनि तपाईँले ट्रेडिङ गर्दाखेरि ल्याइदिनुहोस् भन्दा एकजना 6जना युद्धबन्दीमा एकजनालाई चाहिँ उनीहरूले यो प्रिजनर अफ वार एक्सचेन्ज लिस्टमा राखिसकेको, एकजना लामिछाने भन्ने भाइ।
मन्त्री राणाले बङ्गलादेशको हिंसाका कारण समस्यामा परेका नेपालीहरूलाई समयमा नै उद्धार गर्न सफल भएको धारणा राखिन्। हालसम्म बङ्गलादेशबाट करिब 1700 नेपाली विद्यार्थीहरू फर्किसकेको उनको भनाइ छ।
हाम्रो विद्यार्थीहरूलाई चाहिँ यो रेस्क्यु गरेर यहाँ कुशलताका साथ सेफली धेरैजना फर्के। हिजो पनि करिब करिब 200-300 जना आए र त्यहाँ 3000 जति नेपालीहरू छन् भन्ने छन्। कोही चाहिँ एयरपोर्टबाट उडेर आयो भने कोही चाहिँ बाई रोड बोर्डरबाट आए र करिब करिब 1700 जति चाहिँ फर्किसकेका छन्।
त्यस्तै परराष्ट्र मन्त्री राणाले बीआरआई परियोजनाको कार्यान्वयनका विषयमा छलफल हुन बाँकी रहेको जानकारी दिँदै देशको हितमा मोडालिटी तय गर्दै आवश्यक निर्णय लिइने धारणा राखिन्। सोही बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले परराष्ट्र सम्बन्धलाई उच्च मनोबलका साथ अघि बढाउन सरकारलाई सुझाव दिए। अध्यक्ष नेपालले परराष्ट्र मामिलामा नेपालको शक्ति भनेको गौरवपूर्ण इतिहास भएको उल्लेख गर्दै उनले त्यसैलाई अवलम्बन गरेर अघि बढ्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्।
नेपालको आफ्नै त्यस्ता मूल मुख्य पक्षहरू के छन् जसमा हामी इनिसिएटिभ लिन सक्छौँ र जसलाई अरूले पनि स्वीकार गर्न सक्छ, त्यसको हामीले पहिचान गर्नुपर्छ। र त्यो पहिचान गर्दाखेरि एउटा चिज भनेको नेपाल ल्यान्ड लक्ड कन्ट्री हो। Nepal can be a leader of landlocked countries of the world.
अध्यक्ष नेपालले सरकारले विभिन्न देशमा रहेका नेपालीहरूलाई सहज हुने गरी कूटनीतिक नियोगहरूको व्यवस्था गर्नुपर्ने आवश्यकता पनि औल्याएका छन्।
सांसदहरूले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणामाथि छानबिन गर्न माग गरेका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै सांसदहरूले उपसभामुख राणामाथि आर्थिक लेनदेन गरेर मानव तस्करीको आरोप लागेको भन्दै छानबिन गर्न माग गरेका हुन्। सांसदहरूले उपसभामुखमाथि गम्भीर आरोप लागेपछि प्रतिनिधि सभाको गरिमामाथि नै प्रश्न उठ्ने भन्दै तत्काल छानबिन गरी सत्य तथ्य पत्ता लगाउनु पर्ने बताएका छन्। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले उपसभामुखमाथि मानव तस्करीको आरोप लाग्नु लज्जास्पद विषय भएको बताइन्। उनले उपसभामुखमाथि प्रश्न उठ्नुले सांसदहरूको शिर निहुरिएको बताइन्।
गर्नुभयो कि गर्नुभएको छैन थाहा छैन, तर यसको छानबिन हुनुपर्छ कि पर्दैन? गर्नु भएको छैन भने पनि उहाँ त्यो दोषबाट मुक्त हुनुपर्दछ। म भन्छु, मेरो हामीलाई हेरिरहने बाहिरको देशले नेपालको देशको उपसभामुख के अरे मानव बेचबिखनको धन्दामा यसरी अग्रसर बढेको छ भनेर बाहिर नभनोस् कि। यहाँ यदि त्यो हुनुहुन्न भने पनि छानबिन होस्, हुनुहुन्न भने पनि त्यो दोषीबाट मुक्त होस्। मैले भन्ने गर्दा मेरो देशको उपसभामुखलाई यो चार्ज लागेको त तर होइन रहेछ भन्न पाऊँ।
बैठकमा बोल्दै नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद वासुदेव घिमिरेले उपसभामुखको विषय सिंगो संसदसँग जोडिने विषय भएको भन्दै यस प्रकरणमा छानबिन गर्नुपर्ने बताए। उनले दोषी देखिएमा कानुनी कारवाही गर्नुपर्ने बताए।
मान्य सभामुखसँग चाहिँ जोडिएको छ र त्यति मात्र होइन कि सिङ्गो संसदसँग पनि जोडिएको हुनाले यो अत्यन्तै गम्भीर खालको चाहिँ विषय हो र यसलाई आवश्यक कारवाही अगाडि बढाउन पर्छ भन्ने कुरा पनि बैठकमा राख्न चाहन्छु। धन्यवाद।
नेकपा एमालेका सांसद रघुजी पन्तले उपसभामुख राणाको सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी समेत आएको भन्दै यस विषयलाई गम्भीरतापूर्वक लिएर समितिले कदम चाल्नुपर्ने बताए। उनले कानुनी र राजनैतिक पक्षलाई समेत हेरेर विषय अगाडि बढाउनु पर्ने बताए।
कानुनी होइन राजनीतिक सबै पक्षहरूलाई अब गम्भीरतापूर्वक हेरेर के गर्नु मिल्छ। फेरि हामीले गरेको काममाथि क्वेसन पनि कतैबाट नउठोस् होइन। अब उपसभामुख हुनुहुन्छ, त्यसैले किन यसरी गरियो भन्ने क्वेसन पनि नउठोस् र कानुनी र वैधानिक रूपले पनि हामीले केही गर्छौँ भने, कुनै स्टेप चाल्छौँ भने त्यसको आधार हुनुपर्छ। त्यो ढङ्गले के गर्न सकिन्छ यसलाई चाहिँ अलि राम्ररी छलफल गरेर के कसरी अगाडि बढ्न सकिन्छ त्यसलाई पनि सोच्दा भयो।
उपसभामुख राणाले अमेरिका जानका लागि 5 जनाको अन्तर्वार्ता र भिसा प्रक्रिया सहज गरिदिन भन्दै नेपाल स्थित अमेरिकी दूतावासलाई पत्र पठाएपछि विवादमा परेकी हुन्। अब खेलकुद समाचार। एसिसी महिला क्रिकेट कप 2024 अन्तर्गत समूह चरणको खेलमा आज श्रीलङ्का र थाइल्यान्ड बीच प्रतिस्पर्धा भइरहेको छ। समूह चरणको अन्तिम खेलमा अहिले समूह बीमा रहेको श्रीलङ्का र थाइल्यान्ड खेलिरहेका छन्। यसअघिको दुईवटै खेल जितेको श्रीलङ्का अघिल्लो चरणमा प्रवेश गरिसकेको छ। अङ्कगणितीय हिसाब सम्भावनामा श्रीलङ्काको बाहिरिने सम्भावना पनि छ, तर राम्रो रन रेटका कारण आज पराजित भए पनि अघिल्लो चरणमा पुग्ने देखिन्छ। 3 खेल खेलिसकेको थाइल्यान्ड 2 अङ्कसहित तेस्रो स्थानमा छ। दुई मध्ये एक खेल जितेको थाइल्यान्डले आजको खेल जित्यो भने अघिल्लो चरणमा पुग्ने सम्भावना रहन्छ, तर पराजित भयो भने बाहिरिनेछ। तीनवटै खेलमा पराजित मलेसिया भने बाहिरिसकेको छ। समूह एबाट भारत र पाकिस्तान अघिल्लो चरणमा पुगेका छन् भने नेपाल र युएई बाहिरिएका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पोखराका लागि उडान भरेको 20 सेकेन्डमै सौर्य एयरलाइन्सको विमान दुर्घटनाग्रस्त, 18 जनाको घटनास्थलमै मृत्यु, जीवितै उद्धार गरिएका पाइलट शाक्यको उपचार हुँदै।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै दुर्घटना हुँदा पनि उद्धारमा लापरवाही। मन्त्री परिषदद्वारा छानबिन गर्न आयोग गठन। भोलि राष्ट्रिय झण्डा आधा झुकाउने।
विमान दुर्घटनामा परी मृत्यु भएकाहरूको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम सुरु, शोकाकुल परिवार भाव विह्वल, 3 दिनपछि मात्रै शव आफन्तलाई बुझाइने।
राष्ट्रपति उम्मेद्वारबाट पछि हटेका अमेरिकी राष्ट्रपति बाइडेनले देशवासीका नाममा सम्बोधन गर्ने, आफ्नो कार्यकालको समीक्षा गर्ने तयारी।
र एसिसी महिला क्रिकेटमा समूह चरणको खेलमा आज श्रीलङ्का र थाइल्यान्ड बीच प्रतिस्पर्धा जारी। अघिल्लो चरणमा पुग्न थाइल्यान्डलाई जित्नै पर्ने दबाब।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।